हेलो नमस्ते, तपाईहरु सबैजनालाई स्वागत छ आजको मेरो न्यू भ्लगमा। होप तपाईहरु सबैजना सन्चै हुनुहुन्छ होला र म पनि सन्चै छु। अनि आज पनि न्यू डे न्यू भ्लग हैन। अनि अहिले चाहिँ टाइम हेर्न सक्नुहुन्छ 10 बजेर चाहिँ 21 मिनट भइसकेको छ। र अनि आजको मेरो फर्स्ट राइड चाहिँ एसो भइसकेको छ। कति रुपियाँको भने चाहिँ धेरै त छैन, कति रुपियाँको हो? मेरो फर्स्ट राइड भनेको चाहिँ 164 रुपियाँको राइड एसो भएको छ। अनि जानु पनि चाहिँ यो कता हो, यो खै कता हो त दसैँको होस् ल लिन गइदिउँ होइन। अनि त्यही अब आज चाहिँ अब बेलुकासम्म राइड गर्छु होइन। अनि कति कमाइ हुन्छ कति खर्च हुन्छ लास्टमा अपडेट गर्छु। भिडियो चाहिँ अन्तिम समय हेर्दैन होला र भिडियो मन पऱ्यो भने लाइक कमेन्ट र सेयर गरिदिनु होला। र यदि च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज च्यानललाई पनि सब्सक्राइब गरेर चाहिँ माया गरिदिनु होला है त। अनि फर्स्ट राइड चाहिँ यहाँबाट माथि देखाइरहेको छ। अब चाहिँ कन्टिन्यू काम, बिहान निस्किन अलिकति ढिलो भयो किनभने चाहिँ म भिडियो अपलोड गर्दै थिएँ। अनि हिजो अब फन पार्क गएको भान्जीहरूसँग, अनि सायद त्यो भ्लगहरू पनि तपाईँले हेर्न पाउनुहुन्छ होला जस्तो लागिरहेको छ। अब के हुन्छ त्यो चाहिँ अब थाहा छैन होइन। अब हेर्ने तपाईँहरूले हालिहाले हुन्छ, अब आयो भने हालिहाले हुन्छ, हालेन भने अब हालेन हालेन होइन। अनि यो राइड अलिकति टाढै छ हौ। अनि दिन यस्तो पानी पर्ला जस्तो भइरहेछ आज पनि। अब पानी पऱ्यो भने चाहिँ छिटै घर आउँछ, पानी परेन भने चाहिँ कन्टिन्यू राइड नै हुन्छ होइन। त्यही हो, भिडियो चाहिँ अन्तिम समय हेरेर साथ दिनु होला होइन। अनि यदि च्यानलमा नयाँ, ल आजको फर्स्ट राइड चाहिँ यहाँबाट देखाइरहेको छ है त, यो ओह्रालो है त। तपाईँहरूले यो ठाउँ त प्रायः नोटिस गरिरहनु भयो होला, म हिँडिरहेको हुन्छ नि त एरिया त प्रायः। प्यासेन्जरले मलाई अलिकति घुमाउरो छ उकालो छ भन्दै थियो, त्यहाँ तलसम्म नआउनु त भन्दै हुनुहुन्थ्यो, कतापट्टि हो खै थाहै नै भएन यार। यहाँबाट राइट टर्न, राइट टर्न, बाटै सकिसक्यो म्यापमा, कतापट्टि रहेछ। ल म धेरै जान्ने भएछ है त, म धेरै जान्ने भएछ, तल नजानु भनेको रहेछ। अब मलाई फेरि लोकेसन फेरि हामीलाई थाहा हुँदैन नि त को भन्ने कुरो, त्यही भएर चाहिँ म चाहिँ यहीँ आएँ होइन। प्यासेन्जर चाहिँ माथि नै हुनुहुँदो रहेछ। ल ठिक छ, गइदिउँ त गइदिउँ के छ र। अनि अहिले हामी त म जुन बाटोबाट आएको छु फर्किनु बेला पनि त्यही बाटो नै फर्किनु पर्ने हुन्छ। तपाईँ हो? ए लोकेसनले फेरि तल देखाउँदो रहेछ नि त, तल देखाउँदो रहेछ क्या लोकेसन।
थोरै तल छ, बस्दा हुन्छ।
हुन्छ बस्नुहोस्, हामी जानु पनि।
ठ्याक्कै त्यही लोकेसनमा लगिदिनु,
ए हुन्छ हुन्छ ल। को राइड आयो यहीँनिर हो?
यतैनिर हो।
यहीँ म्यापले त अब यहीँ देखाएको छ, यतातिर देखाएको छ, यहाँ रोकिदिउँ।
यतै रोकिदिँदा हुन्छ, म कल गरेर जान्छु।
ए हुन्छ, 100 रुपियाँ भयो। ए हुन्छ, डिस्काउन्ट रहेछ नि त 65। हजुर लोकेसनमै हुनुहुन्छ? ए हुन्छ हुन्छ, हस्
भयो होला है।
हुन्छ हस्, thank you. ल मेरो फर्स्ट राइड कम्प्लिट हुने बित्तिकै सेकेन्ड राइड पनि आइसकेको छ होइन। अनि सेकेन्ड राइड चाहिँ सायद यताको एनआइसी एसिया ब्याङ्क भनेपछि नेपाल टार एनआइसी एसिया ब्याङ्क, ल 900 मिटर टाढा रहेछ यहाँदेखि। ल ठिकै छ। अनि यो राइडमा चाहिँ 65 रुपिस चाहिँ उहाँले डिस्काउन्ट पाउनु भएको रहेछ। हुन चाहिँ 165 रुपिसको राइड थियो र मैले पाएँ मात्र 100 रुपियाँ। ल ठिकै छ, केही फरक पर्दैन, डिस्काउन्ट आएको हाम्रो डिएमबाट घर छ होइन।
अगाडि छोडिदिनु ल हो,
के ताम्राकारमै हो कि यतातिर दायाँ बायाँ?
अगाडि थोरै
ए ल ल, होइन मतलब काम चाहिँ तारमा ताम्रा ए होइन,
ताम्राकारभित्र होइन, ऊ त्यो सानो मन्दिर छ नि त्यसको ठ्याक्कै अगाडिपट्टि।
ल ल।
त्यहाँनिर नेट कनेक्ट हुन्न क्या, फेरि डाटा सक्यो
ए जिन्दगी
नत्र त म उतै झरेर नि हिँड्दै आइदिन्थेँ।
कहाँनिर कहाँनिर यहीँ हो?
यहीँ हो ठ्याक्कै,
न म दिइहाल्थेँ नि टाढो त, के चिन्ता थियो र।
होइन यहाँ भयो भने ठ्याक्कै वाइफाई कनेक्ट हुन्छ नि त।
त्यो पनि हो, ठिकै हो। यो कहिले यो मोबाइल ब्याङ्किङ पैसै आउँदैन, कहिले आएको आइ गर्छ है। अझ फर्स्ट राइड पनि क्युआर, सेकेन्ड राइड पनि क्युआर।
ए कति भयो त्यो?
153 53।
173 53।
यहाँ त टिप हेर्नुभन्दा पनि ट्राफिक हेर्नुपर्छ क्या बढी,
त्यो कहाँबाट आइदिन्छ, कहाँबाट आइदिन्छ भने नि आइहाल्यो त्यो गर्ने।
कोही त मान्दै मान्दैन। हुन्छ ल हस्, thank you, ल ल हस्, thank you. 53 सेकेन्ड राइड पनि कम्प्लिट। अब कहाँ गएर बसौँ त यार, यता अगाडि त चिटकारी त ट्राफिकले। बरु राइड आउँदा म गइहाल्छु। राइड देऊ, राइड देऊ, राइड देऊ। यहाँ हेर न अगाडि कतिखेर कहाँ रोकेर बसेर अनि टक्क लक लगाइदिउँ अनि 500 रुपियाँ चुना लगाइदिउँ भनेर बसिरह। यहाँ बसेर त हुँदैन होइन। अब म कहाँ जाऊँ भने बसन्तपुरतिर पनि नजाऊँ, बरु इनड्राइभ हेर्छु यार एकैछिन है त।
सामान लानु पर्यो।
सामान पो हो, कुरियरमा हालिदिनुपर्छ नि त दाइ।
हजुर हजुर, अनि दुईवटा लोकेसन भयो अरे, दुईवटा लोकेसन भयो पऱ्यो कि।
कुरियरमा हजुर, दुइटा लोकेसनमा कुरियर मिल्दैन?
हजुर, कुरियर मिल्दैन भने नि गाह्रो पर्छ कि, फेरि नम्बर एउटाको मात्रै राखेर गर्दा हुन्छ नि।
ए होइन नि, यस्तो हुन्छ कुरियरमा हालिदियो भने चाहिँ हामीलाई फाइदा हुन्छ क्या। यो जति राइडमा आउँछ नि यसमा, किनकि झन्झट छ नि त, सामान दिनु पऱ्यो यता लानु पऱ्यो।
हजुर,
अनि कुरियरमा भने चाहिँ कस्तो हुन्छ नि, त्यो त्यही अनुसारको चार्ज आउँछ क्या, त्यही भएर भनेको।
ए अर्को अलिकति मिलाउनु यो भन्सार भयो।
ल यो भन्छ अब कसले रिसिभ गर्छ उहाँ?
हजुर, भन्सारमा यहाँ नम्बर दिएको छ, राखिरहेको छ।
ए यो अनि
अनि यो चाहिँ कालो पुल, नक्सल हुँदै कालो पुल झर्ने एउटा बाटो छ नि त, नक्सल भएर कालो पुलमा एउटा बाटो आउँछ नि साइडबाट एउटा, त्यतातिर गएर कालो पुलमै जानुपर्छ।
अनि ठिकै छ, ल ठिकै छ ठिकै छ। यो के सामान हो?
हजुर, त्यो भन्सार हो, यो कालो पुल हो है।
ए ल नम्बर यसको?
म यसको तपाईँलाई मेसेजमा पठाउँछु।
ए ल पहिला कुनमा यो दिनु पऱ्यो, भन्सार दिनु पऱ्यो होइन, यसमा हालिदिउँ।
हजुर हजुर, कुन छ?
के सामान हो?
यो चाहिँ सोल्युसनहरू हो आँखामा हाल्ने, त्यो चस्माहरू भयो।
ए ल ठिक छ।
अनि यो चाहिँ त्यो भयो, यो चाहिँ भन्सारमा सामान पुर्याउनु यहीँ गर्ने।
पेमेन्ट कसले गर्ने? ए हुन्छ, क्यास हो।
हजुर।
ल अहिले चाहिँ 12:34 गयो होइन, राइड चाहिँ एसएफ भयो तर इन ड्राइभमा है त। र कहाँबाट जाऊँ भने यताबाट भित्रबाट छिरेर जानु पऱ्यो यार। म्यापले त 3 किलोमिटर देखाइरहेछ है, म्यापले फेरि के के देखाउँछ के के देखाउँछ क्या। म्यापको चाहिँ पुरै भर पनि गर्नु हुँदैन है, गुगल म्यापको दुःख दिन्छ। ल अनि अहिले ठ्याक्कै म यहाँ असम चोकनिर छु होइन, अनि यहाँबाट चाहिँ यता लेफ्ट लगाएर छिर्यो भने चाहिँ मलाई अलिकति सर्टकट पर्छ धेरै नै। र म्यापले चाहिँ देखाउँदैन है यो बाटो, अलिक गाह्रै छ म्यापलाई चाहिँ देखाउन, किनकि म्याप अहिले बच्चै छ नि त, यसले भित्री भित्री बाटोहरू थाहा छैन क्या, गल्ली गल्ली बाटोहरू। कहिले नभएको ठाउँमा चाहिँ बाटो देखाउँछ, कहिले भएको ठाउँमा नि बाटै देखाउँदैन। गुगल म्याप जिन्दाबाद भन्यो हिँड्यो, अनि गुगल म्यापले जहिले दुःख दिन्छ। ऊ अहिले 2.6 किलोमिटर देखाइरहेछ। अब हामी यहाँबाट जान्छौँ रे। खोइ रोकेर बस्या त, सोल्टी कता जाने सोल्टीलाई थाहा रहन्छ नि त, त्यही भएर। ल मेरो चाहिँ इन्डियामा यहाँ पार्सल बोकेर चाहिँ हिँडिरहेको छु होइन, अनि ठ्याक्कै यसो पठाउमा चाहिँ मैले रुट हालिदिएको थिएँ, अनि ठ्याक्कै पठाउको पनि राइड बजिरहेको क्या, त्यो भनेको त मलाई फाइदा भयो नि त होइन। जस्तै यो चाहिँ 140 रुपियाँको राइड, अनि यो चाहिँ अब 120को राइड भनेपछि त कति रुपियाँ कमाएँ मैले? 260 रुपियाँ कमाएँ है त। देखियो नि, एउटै निशानाले, ए एउटै तिरले दुईवटा निशाना भने यसलाई भन्छ क्या। र हाम्रो प्यासेन्जर भनेको चाहिँ नर्सिङ चोकमा हुनुहुन्छ अरे। ल अहिले चाहिँ म ठ्याक्कै यहाँ ठमेलनिर आइपुगेको छु, अनि अब फर्स्ट अफ अल चाहिँ दाइलाई छोडिदिन्छु, अनि त्यसपछि बल्ल सामान डेलिभरी गर्छु है त। अनि अब दिउँसो ठमेल देखाइदिउँ न त तपाईँहरूलाई होइन। फेरि प्रायः टुरिस्ट मात्रै हुन्छ, खासै नेपाली त त्यति देखिँदैन हौ। ओइ यो प्लास्टिक त चुड्दैन नि, प्लास्टिक चुड्यो भने त प्यासेन्जरलाई बोक्न लाउने हो सामान। ए मसँग त अर्को प्लास्टिक पनि हुनुपर्ने हो जस्तो लाग्थ्यो, छ छ छ चुड्यो भने त छ। नर्सिङ चोक भन्थ्यो, फोन गरौँ है। ऊ त क्याब ला हो कि जस्तो लाग्यो। ए क्याब लाउनु भयो दाइ?
तपाईँको
हजुर हजुर, यता गणेशस्थान होइन,
गणेश स्थान।
बेबील्यान्ड त यहाँनिर हो।
ए कता हो? ए स्कुल यहाँ हो।
हजुर
ओके, यही हो भनेपछि त्यहाँ उतापट्टि पल्लोपट्टि जस्तो लाग्यो मलाई। ठिक छ।
हुन्छ, 120 भयो। हस् thank you. अब यो सामान डेलिभरी गरौँ है त।
नम्बर त दिएको थियो यहाँनिर मलाई। सेन्टर ए राइडै स्टार्ट गराएर रहेछ नि त, मऱ्यो। राइड आयो, राइड आयो, कतिको राइड आयो? 233 रुपियाँको राइड आयो त। कहाँनिर छ हौ प्यासेन्जर? उठा उठा पहिला उठा। ए कता हो यो? यहाँबाट तल गएर तल तल है त। ल फोन गरिहालौँ। राइड त यतै देखाएको छ है, खै मिलेन जस्तो लागिरहेको मलाई त लोकेसन। यहाँबाट गल्लीभित्रबाट आउने हो त मान्छे? होइन यार, यतातिर हो। ए हो यहीँ हो, ल यहीँ भनेको थियो, अञ्जली ओभरसिस भनेको थियो होइन। फोन गरिहालौँ। फर्स्ट अफ अल यो इनड्राइभ चाहिँ अफलाइन बस्नु पऱ्यो, इनड्राइभ बजे बजे गऱ्यो। हजुर ए हुन्छ हुन्छ,
म बस्नु भाइ,
बस्नु बस्नु।
हिँड्नु।
हामी कता हो, कहाँनिर हो?
हजुर, लोकेसन
अँ
फलो गर्नुभएको छैन?
म त त्यही ठ्याक्कै जोरपाटी मेडिकल कलेज नै हो।
अँ, त्यतै हो नि।
ए ल, होइन कहिले कहिले फेरि कता भनेर कता ट्र्याक भइरहेको हुन्छ क्या।
जोरपाटी पुऱ्याउनु, त्यसपछि म भनिहाल्छु नि।
ए तपाईँले पुऱ्याउनै पर्दैन, म आफै लैजान्छु।
हो
मैले सोधा कन्फर्म मात्रै गरे हो कि होइन भनेर मात्रै सोधेँ।
हो, त्यतै हो जोरपाटी।
ल ल,
बौद्धभन्दा उतै छ।
अँ आइपुग्यो तपाईँको हस्पिटल।
अँ
कताबाट छिटो लाग्यो? उताबाट छिटो कि यताबाट छिटो त?
हजुर, यतै रोक्नु नि।
उताबाट छिटो लाग्यो कि यताबाट छिटो लाग्यो त?
खै मलाई त उस्तै लाग्यो।
उस्तै लाग्यो।
अनि उस्तो त लाग्यो।
ल ठिक छ त्यसो भए।
लिनु।
चेन्ज छैन?
छैन नि, अनलाइन त छ तर मेरोमा नेट छैन।
अनलाइन छैन? म डाटा दिन्छु लाउनु। चेन्ज गर्नै मन लागेन
किन चेन्ज भए गरिदिनु न।
यत्तिकै। चेन्ज छैन त्यही भएर भनेको। तपाईँको 1000को नोट किन साट्नु भनेर,
किन 60?
अहिले सकिहाल्छ।
अँ, अहिले 60 छैन, 500 60।
500 रुपियाँ दियो भने साट्छु। बुझेन तपाईँले, तपाईँले बुझ्नु भएन मैले जिस्केको। म त 500 रुपियाँ दियो भने चाहिँ म त साट्छु भने के,
किन हजार चाहिँ के हुन्छ?
फेरि बुझेन। 235को राइडमा 500 रुपियाँ दियो भने मात्रै साट्छु भने के। खै दिनु त, म गर्छु। दिन्न दिन्न, मेरो मोबाइल हो क्या, मलाई चिन्छ।
मलाई चाहिँ चिनेन।
अह तपाईँलाई चिनेन होइन। घाम पनि यही जोरपाटीमा मात्रै लागेको छ कि क्या हो? कस्तो कडा घाम लाग्यो यार।
दिनु त स्क्यान त्यही हो।
भएन। ए ब्याङ्क ए उसको कहाँ त्यसको त्यो हुनु त नि। ओ राइट पो आयो त। लस् धन्यवाद 2 रुपियाँ टिप्स दिनुभएकोमा। अर्को राइड आयो कतिको भने 231 रुपियाँको है त। न्यु रोड जाने राइड आयो। सामान लानुपर्ने हो क्या हो? हो मलाई थाहा भइसक्यो। अब इनड्राइभ हेर्नु पऱ्यो, भएन। सामान लानुपर्ने जस्तो छ। हो रहेछ ल। टक्क न्यु रोड जाने राइड आयो त एउटा। ल चाबेलसम्मको चाहिँ राइड उठ्यो है त। 75 रुपियाँको राइड आएको थियो। हाई रेट हानेको कति 85 रुपियाँ जति चाहिँ भए जस्तो लाग्थ्यो। प्यासेन्जर खोइ त, प्यासेन्जर फोन चाहिँ गरे छैन, यतैतिर जस्तो देखाइरहेको थियो। डबल टिप हो मेरो, डबल टिप। विकल चोक रे नि त बास, मेरो चोक पनि रहेछ नि त यहाँनिर यार, मलाई थाहै थिएन। मेरै नामको चोक पनि रहेछ नि त, विकल चोक, सही हो। खै प्यासेन्जर त यहाँ देखाइरहेको छ नि त। यता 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 निस्केर बसिरहेको रहेछ। तपाईँ हो जो चाबेल होइन? चाबेल होइन? बस रमेश विकल रे नि त यहाँ त, बस्नु। मेरै नाम परेछ के।
के भएछ?
ए विकल चोक रे नि त यो, अनि मेरै नाम हो नि त विकल।
ए ओके ओके।
ऊ हेर्नु विकल चोक रहेछ क्या माथि। मलाई पनि थाहा थिएन, फर्स्ट टाइम देखेको मैले नि।
ठ्याक्कै हामी चाबेलमै हो, चाबेलमै हो,
सरी, Travel people vote.
Chabahil
हजुर।
भइसक्यो भइसक्यो। हस् thank you. ए बाटो छैन क्या हो? थोरै ल।
नम्बर 8 8 थियो दुःख मलाई
दह्रो हाँस्नु भएको त, दह्रो हाँस्नु भएको त, धेरै हाँस्नु भएको छ भने कि?
हजुर होइन होइन, बोलाएको तपाईँको नम्बर भनेर ठ्याक्कै त्यो हो, उहाँ पनि आउनुभएको थियो कि नम्बरै नहेरिकन हो भनेर बसेर गएँ।
ए ए
त्यो फोन आउन साथ होइन भनेर त्यो यहाँ मात्रै पुगेँ कि।
हो, लेफ्ट हो, सिधै हो?
सिधै सिधै लानु।
नम्बर हेरेर चढ्नु पऱ्यो नि त।
त्यही त नम्बर हेर्नु पऱ्यो, त्यसमा पनि 8 छ कि, त्यो 8 मात्रै हेरेँ भनेदेखि अनि त्यो देख्न साथै बसेको नम्बर हेरेरै बस्ने हो।
ए
अनि फेरि ठ्याक्कै मैले बोलाएको टाइममा त्यही आइपुग्दाखेरि ठ्याक्कै हो भनेर हुन्छ कहिलेकाहीँ हतार भएको भएर हो सिधै लानु।
अँ त्यो पनि हो, सिधै हो। कति आज के सामान बोक्ने दिन मात्रै हो क्या हो? सामान मात्रै लानुपर्ने हो, सामान मात्रै लानुपर्ने हो। ए छ ल ले।
जोडी छ
ए अब बोरा बोकेर हिँड्छ छोरोले। गरुङ्गो छ क्या हो?
हजुर, छैन 14, 15, 16, 17 किलो छ।
गरुङ्गो छ? कहाँनिर लानुपर्ने? जम्मा 17 किलो
तपाईँको गट्ठा बाटो सेकुवा हो कि होटल हो?
लोकेसनमै मिल्छ होइन? पेमेन्ट कसले दिने? उतै दिन्छ। च्यानलको नाम विकल, विकल, विकल। अँ उहीँ अगाडि छ हेर त ल, उहीँ अगाडि छ, अगाडि। ल यो चाहिँ कतिको थियो भने 127 रुपियाँको राइड थियो होइन, 127 रुपियाँ नै पाएँ। ल हेरौँ यहाँ। विकल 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 भाइ कस्तोसम्मको प्यासेन्जर भेट्छ यार, 127को राइडमा 127 दिएर गयो यार। ल ठिकै छ, केही फरक पर्दैन। हिसाबमा भने हिसाब भने चाहिँ यतिको क्लियर हुनुपर्छ क्या। सही हो, सही हो, ल सही हो। ल अझै म टक्कै यहाँ बानेश्वर चोकनिर चाहिँ होइन, मेरो राइड आएको चाहिँ करिब करिब 5 मिनट जति भइसक्यो। प्यासेन्जरले मलाई मार्न आँटिसक्यो। तर कस्तो थियो भने मेरो राइड सकिनुभन्दा अगाडि नै राइड आएको हो क्या, तर प्यासेन्जरहरूले यो कुरा नोटिसै गर्दैन क्या। अनि फेरि मेरो प्यासेन्जरले चाहिँ लोकेसन यता राखेको थियो, जानुपर्ने पारी रे, त्यही भएर चाहिँ टाइम लाग्यो। अनि हाम्रो प्यासेन्जरले मलाई मेसेज गरेर हैरान पारिसकेको छ। अब चाहिँ लिन गइहालौँ है त। 115को राइड थियो। ए छिटो हिँड्न, छिटो हिँड, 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 छिटो हिँड। पानीट्याङ्कीको यता साइडमा लाफिङ पसल छ भन्थ्यो, कतापट्टि हो खै? यता पनि होइन, यता पनि होइन, यता पनि होइन, यता पनि होइन, यता पनि होइन। मैले लोकेसनले त यहीँ देखाएर कता हो? यहाँनिर होला। तपाईँ हो जस्तो लाग्छ।
मनोकामना
हजुर हजुर,
घुमा घुमा हुनुहुन्थ्यो नि
होइन होइन, मा राइड सकेकै थिएन नि त। बस
बस जाने राम्रो ल बिहान चाँडै आऊ है।
मेरो राइड सकेको थिएन कि, त्यही भएर हो।
ए
न त मलाई नि किन घुम्नु छ र, जति सक्यो राइड जति सकायो त्यति कमाउँदो हामीले पनि।
ए हो
फेरि प्यासेन्जरले लोकेसन चाहिँ यता वारिपट्टि राखेको थियो, जानुपर्ने पारी रे, अनि पारी लगेर छोड्दा टाइम लाग्यो क्या।
अँ
हामी यता धुमरा होइन।
हजुर, धुम्बराई चोकै पुग्नु पर्दैन, त्यो पुलदेखि ओह्रालो हो।
ल हुन्छ,
म लोकेसन।
ए हुन्छ हुन्छ, भन्नु न कताबाट जाने है। ल अहिले टाइम 6 बजे 14 मिनटको होइन। अनि अहिले चाहिँ मेरो राइड कति भने यता गोलकुफातिरको लागेको छ होइन। अनि हाम्रो चाहिँ खाजा खाने जाने प्लान बनिरहेको छ, ल ठिकै छ। अब यो राइड पछि चाहिँ हामी खाजा खान जान्छौँ है त। स्टार्ट।
Let's go monkey temple सिधै बस्नु दाइ। हामी त्यो रेडन नजिक नजिक होइन?
नजिक नजिक ट्याक्कै।
ए ल ठिक छ, ओके छ त। ठमेल झिलिमिली सुरु भइसकेको छ।
रेड जोनलाई येल्लो जोन बनाउँछ भनेर झिलिमिली मारेर के हो?
रेड जोनलाई हाल्नु छ। सही हो दाइ, सही हो, सही हो।
बास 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 बास।
ल साइड लाउँछ त्यसो भए। ल
हिसाबै गरेर होइन गर्दैन।
के हो?
हजुर कति भयो?
62 हालिदिन्छ होला गएँ म। कति हाल्दैछ अरे? 70 हाल्दैछ। ल ठिक छ, ठिक छ, ठिक छ, ठिक छ। ल अब चाहिँ म खाजा हान्दा है, केटाहरूले मार्ने बेला भइसक्यो। को को आइपुगेछ हेरौँ है त। यहाँ अब मिलन चाहिँ अलिक टाढै थियो भनेपछि मिलन ए अझै आइपुगेको छैन, उयो आइसकेको रहेछ। मार्ने भयो मलाई। तिनजना हेर्ने, तिनजना सँगै देखिरहेछ। 1 2 मिलन पार्किङमा छ, म यहाँ छु, म कहाँ छु, म यहाँ छु। ल म पनि पुगिहाल्छु, 2 मिनटमा त पुगिहाल्छु, के छ र होइन। मार्छ छिटो छिटो हिँड, छिटो हिँड, छिटो हिँड, छिटो हिँड। खै भान्जी, अनि छुट्टी हुने बेला भइसक्यो होइन र? ए ल खाजा आउनुभयो। ल त्यसलाई यो चक्लेट दिनु ल। ए बरामलाई दिनु है, बरामलाई दिनु के मक्ख पर्छ। ल खाप्से, ल ल ल ल ल ल ल ल मार्छ। भान्जीको चाहिँ यहाँ कार्टुन क्रुमा डान्स क्लास छ क्या। अनि बुवा ठ्याक्कै बुवा जहिले लिन ल्याउने अनि लाने पनि बुवाको काम हो। 6:30 6 बजे त डान्स क्लास सकिनु पनि आज 6:30 भइसक्यो अहिलेसम्म, गाह्रै छ। ल आरके चाहिँ उहाँनिर छ है त। तपाईँहरूले यसो अब रात परिसक्यो त्यही पनि यसो नोटिस गर्नु न। उहाँनिर हो आरके चाहिँ ठ्याक्कै यतापट्टि छ। अब बाइक चाहिँ पछाडि पार्किङ गर्ने ठाउँ पनि टन्न छ त्यहाँ चाहिँ। को हो यो टिटी हान्ने? ऊ Surendra sir, big fan, big fan. खै मिलन? ए म आएँ, यहीँ राखिदिउँ? ए यहीँ राखिदिन्छु, यहीँ राखिदिउँ, यहीँ राखिदिन्छु म त। किन? ए सरदा छिटो खानुपर्छ अरे दाइले भने, फेरि हिजो जस्तो पाउँदैन अरे के। ए आज त सबै रहेछ नि त। सरदा उतै बसौँ, त्यहीँ बसौँ। प्याक छ, एकजनामा छ, त्यहीँ बसौँ न, केही हुँदैन, यहीँ बसौँ के। यहाँ टेबलमा अट्दैन के। कुन सब उम्मी भन्न नआएर बुढालाई अहिले म। के छ मिलन सर? मिलन सर त एकदम ह्यान्डसम देखिरहेको त। हात जस्तो कालो त मिलायो, तिम्रो हात फेरि कालो हो। त्यो अन छ, के भन्नु छ, के भन्छ? कपाल देखा।
यसो हेर्नु न कुखुरा जस्तो पो छ।
ए ल हस् दाइ, धन्यवाद। खै तिम्रोमा के के आयो देखाइदियो त। ल के के आयो भन त।
के आयो के आयो?
ल
गाजर आयो, मुला, काँक्रो, अचार, के को आलुको तरकारी,
पफ पनि आयो होला, राम्रो छ हेर है।
केही हुँदैन मिलन, खाइदिने बफ पनि खाइदिएँ है त।
त्यो नि मासु नै हो।
ल सुरु गरौँ है।
खाइदियो खाइदियो, ल ल खाइदियो खाइदियो।
है।
दाइ दुईवटा चिकन ससेज गरिदिने।
खाऊ ल, यो यहाँनिर समात।
दुईवटा
त्यो नखाऊ, त्यो मिठो हुँदैन, त्यो नफुटेको।
म हालिदिन्छु।
ल त्यो खाऊ, अँ तातो हुन्छ, खाऊ न, बममा नखाऊ, बिस्तारै खाउनु, छोरी टोकेर खाउनु।
लु पछाडि तातो होला।
त्यो त घरमै खानुपर्छ।
तातो छ, तातो हुन्छ क्या, बिस्तारै खाउनु।
एमरी खाएको जस्तै होला फेरि साथी।
त्यो बोन म्यारो हो क्या, मिठो छ। ए ल बाई बाई, सबैजना भागिसकेछ मलाई छोडेर यार। ल बाई सुरेन्द्र। ल हामी चाहिँ खाजा पनि खाइसक्यो, 7:20 गयो र मेरोमा राइड आइसकेको छ। कति रुपियाँको भने 80 करोडको है त। ए मन्दिरबाट यता हो?
हजुर, उता भण्डारी छ।
ए हुन्छ, यहाँबाट यता होइन?
अँ उता
ल ल, कहाँ यहाँनिर?
क्या हुन्छ म भित्र जाने हो।
यहीँ हो?
अँ
कति केजी हुनुहुन्छ बा?
अँ
कति केजी हुनुहुन्छ?
100
100 जम्मा?
102 होला।
100
कति आएको है?
60 रुपियाँ दिनु न।
70 रुपियाँ काट्ने।
70 रुपियाँ काट्ने एकैछिन। ल घर जानु पर्ला ग्यासलाई। यो 20 रुपियाँ। ल धन्यवाद, हुन्छ ल
यहीँनिर।
ल यहाँ राख्नु। ल
कति आएछ?
115 आयो।
त्यो देखाउनु
यो 500को नोट अङ्कल, 500 हो।
भयो। पनि।
ठिकै छ, के भयो त? त्यो नै 500 हो होइन? 500 बाइक पैसै छैन क्या हो। लाइट बालौँ ल,
होइन, सहीको कहाँ हालेछ भन्ने कुरो थाहा भयो क्या अहिले त।
थाहा भयो।
लिम्बूको छोरा खाएर आएको है। ल एक बिस दिएछु।
हस् धन्यवाद, हुन्छ हुन्छ, हस् thank you. ल आजको मेरो लास्ट राइड सकिसकेको छ होइन। अनि यो राइड चाहिँ म अघि राइड सकाइसकेको थिएँ, फेरि घरतिरको रुट हालेको, ठ्याक्कै रुट बजिरहेको अनि ल नि ठिकै छ नि त, अब रुट बजेपछि किन छोड्नु भनेर चाहिँ अनि ठ्याक्कै घरनिरको राइड भन्दा पनि अब यहाँबाट घर जानु चाहिँ मलाई 5 मिनट जति लाग्छ। ल फर्स्ट अफ अल चाहिँ अफलाइन बसिदिन्छु। अनि टोटल कतिवटा राइड कम्प्लिट भयो भने मेरो पठाउमा चाहिँ 19वटा राइड कम्प्लिट भयो भने चाहिँ 1%को राइड आएको थियो। अब भनेको चाहिँ कस्तो हुन्छ नि, 1% जस्तै 100को राइड आएको छ भने जम्मा 1% मात्रै बुझाइ हुन्छ क्या। ल ठिकै छ, अब 1%को राइड चाहिँ गर्ने गरिएन होइन। अनि टोटल कतिवटा राइड कम्प्लिट गऱ्यो भने 19वटा इनड्राइभमा, ए पठाउमा। अनि त्यसपछि इनड्राइभमा चाहिँ मेरो कतिवटा राइड भयो भने कतिवटा इनड्राइभमा 19 र 8वटा भने चाहिँ 19 27वटा राइड कम्प्लिट भएको रहेछ। ल स्क्रिनसट पनि हालिदिन्छु। अनि अब टोटल कति कमायो भने आज क्यासमा चाहिँ छैन, अब अनलाइनमा राखेको छु। भनेपछि प्लस अहिलेको राइडको कति रे 120 रुपियाँ है त। भनेपछि टोटल 3675 कमाएछ। अब यसमा माइनस होइन कस्तो गरिदिन्छ हौ, 3675 होइन। अनि माइनस अब इनड्राइभको कमिसन 90 रुपियाँ, अनि पठाउ कमिसन चाहिँ कति भयो, अनि पठाउ कमिसन चाहिँ 327 रुपियाँ भनेपछि माइनस 330 रुपियाँ। अब यसमा माइनस 145 किलोमिटर बाइक गुडेको छ भनेपछि 600को तेल, अनि यसमा माइनस 200को खाजा, भनेपछि 2455 रुपियाँ चाहिँ टोटल मेरो खर्चपछिको कमाइ है त। ल अनि ठिकै छ। अनि तपाईँहरूलाई आजको भ्लग कस्तो लाग्यो के लाग्यो प्लिज कमेन्ट गरिदिनु होला र भोलि पनि न्यू डे न्यू भ्लग लिएर आउँछु। आजलाई यति नै, हस् त, thank you, bye and good night है त।